नमस्कार, तपाईलाई भोइस अफ अन्जुमा स्वागत छ। योभन्दा अगाडि हामीले बैतडीका सर्जक वियोगान्तको भावनाजीको कथा भावनासङ्ग गहिरो प्रेम वाचन गरेर सुनाइसकेका छौँ र आजको बसाइमा पनि उहाँको यो दोस्रो सिर्जना हामी वाचन गर्न लागिरहेका छौँ। यो चाहिँ उहाँले लघु उपन्यास लाससङ्ग प्रेम शीर्षकमा लेख्नु भएको छ र उहाँले हामीलाई पठाउनु भएको छ। धेरै धेरै धन्यवाद उहाँलाई। र यो एक रहस्यमय, दुःखान्त र मार्मिक उपन्यास छ। अवश्य पनि तपाईँले अन्तिमसम्म सुनेर आफ्नो मनमा लागेका प्रतिक्रिया दिनुहुनेछ। आउनुहोस्, ढिला नगरिकन लाससँगको प्रेमलाई वाचन गरौँ। घरको जेठो छोरो म बाल्यकालमै काँधमा जिम्मेवारीको भारी बोक्न बाध्य भएको एउटा साधारण युवक। आमाको आँसु पुछ्ने सपना बोकेर म भारतको मुम्बई पुगेँ। तर मुम्बईले मलाई फुलले होइन, काँडाले स्वागत गर्यो। दिनभरि कामको खोजीमा सडक नाप्थे, राति पुलमुनि सुत्थे। एक दिन भोक, थकान र निराशाले लखतरान भएको बेला एउटा शमशान घाटको छेउमा पुगे। त्यही मेरो जीवन बदल्ने मानिससँग भेट भयो। उसले मलाई केही प्रश्न गर्यो, मेरो अवस्था देखेर भन्यो, काम चाहिन्छ भने यतै बस। त्यस दिनदेखि मेरो संसार शमशान घाट बन्यो। दिनभरि चुपचाप रहने त्यो ठाउँ रात पर्दा अर्कै संसारमा बदलिन्थ्यो। जलिरहेका चिताका ज्वाला, हावामा मिसिएको खरानी र शून्यताभित्र घुलिएको मानिसको अन्तिम सास। म त्यही चौकीदार भएँ। तर मलाई के थाहा थियो, यही ठाउँमा मेरो जीवनको सबैभन्दा अनौठो प्रेम जन्मिनेछ। त्यो वर्षाको रात थियो, आकाश रोइरहेको थियो। अचानक एउटा शव आयो, सेतो कफनभित्र बेरिएकी एउटी युवती। उसको अनुहारमा मृत्युको निस्तब्धता थियो, तर त्यही निस्तब्धताभित्र अनौठो सौन्दर्य लुकेको थियो। जब मैले पहिलो पटक उसको अनुहार देखेँ, मेरो मन अनायास रोकियो। मलाई लाग्यो ऊ मरेकी छैन, ऊ केही भन्न खोजिरहेकी छे। त्यो रातपछि म हरेक दिन उसको चिहान नजिक जान थालेँ। किन जान्थे म आफैलाई थाहा थिएन। म बसिरहन्थे, उसलाई आफ्ना पीडा सुनाउँथे। आमाको याद, घरको अभाव, अधुरा सपनाहरू। अचम्मको कुरा, चिहानको वरिपरि बसेपछि मेरो मन हलुका हुन्थ्यो। जस्तो लाग्थ्यो कसैले मेरो कुरा सुनिरहेको छ। एक रात मैले सपना देखेँ, त्यही युवती सेतो पहिरनमा उभिएकी थिइन्। उनले मुस्कुराउँदै भनिन्, किन यति धेरै रुन्छौ? म अचम्ममा परेँ। तिमी को हो? मैले सोधेँ, तर उनले उत्तर दिएनन्, केवल मुस्कुराइरहन्। बिहान बिउझँदा पनि त्यो मुस्कान मेरो मनमा बाँकी थियो। दिन बित्दै गए, म त उनको नाम पनि जान्दिनथेँ, तर उसको अभावले मन पोल्न थाल्यो। शमशानको सुनसान रातहरूमा मलाई लाग्थ्यो ऊ मेरो छेउमै बसेकी छे, मसँगै चन्द्रमालाई हेरिरहेकी छे। कहिलेकाहीँ हावाले कपाल चलाउँदा लाग्थ्यो कसैले माया गरेर निधार छोएको छ। सायद त्यो भ्रम थियो, सायद प्रेम। एक दिन मैले उसको पुरानो रेकर्ड भेट्टाएँ, त्यसमा उसको नाम लेखिएको थियो, भावना। उमेर केवल 19 वर्ष, मृत्युको कारण दुर्घटना। त्यो पढ्दा मेरो मन भक्कानियो।
पहिलो पटक मैले उसको नाम लिएर रोएँ, भावना। हावाले चिहानमाथिको फूल हल्का हल्लायो। मलाई लाग्यो उसले मेरो आवाज सुनिन्। एक मध्यरात पूर्णिमाको उज्यालो थियो। म फेरि सपनामा भावनासँग भेटेँ। यसपटक उनी उदास थिइन्। उनले भनिन्, अब म जानुपर्छ, मेरो मुटु च्यातियो, मलाई एक्लै छोडेर नजाऊ। भावनाले मुस्कुराउँदै भनिन्, मृत्युले शरीर लैजान सक्छ, सम्झना होइन। त्यस रातपछि उनी कहिल्यै सपनामा आइन। चिहान उही थियो, फूल उस्तै थिए, चन्द्रमा पनि उस्तै थियो, तर मेरो संसार बदलिसकेको थियो। म हरेक रात त्यहीँ गएर बसिरहन्थेँ, सायद एकपटक फेरि उनी फर्किन्छन् भनेर। तर केही प्रेमहरू भेटका लागि होइनन्, स्मृतिका लागि जन्मिएका हुन्छन्। वर्षौँ बिते, म अब ठुलो भइसकेको थिएँ। जीवनले धेरै कुरा सिकाइसकेको थियो, तर शमशानको त्यो चिहान अझै मेरो हृदयमा जीवित थियो। मानिसहरूले मलाई सोध्थे, तिम्रो पहिलो प्रेम को थिए? म मुस्कुराउँथे, किनकि कसैले विश्वास गर्नेवाला थिएन। मेरो पहिलो प्रेम एउटी मृत युवती थिए, जसले मलाई प्रेमभन्दा ठुलो कुरा सिकाएकी थिए, बिछोड। आज पनि पूर्णिमाको रातमा जब चन्द्रमा शमशानमाथि झर्छ, म आँखाभरि आँसु लिएर फुसफुसाउँछु, भावना तिमी जहाँ भए पनि खुसी हुनु। र हावाले चिहानमाथिका फूलहरू हल्का हल्लाइदिन्छ। मानौ आज पनि कतैबाट एउटी आत्माले मुस्कुराउँदै जवाफ दिइरहेकी छे, म यतै छु। भावना गएको वर्षौँ भइसकेको थियो, तर शमशान घाटको त्यो कुना आज पनि मेरो संसार थियो। हरेक रात म त्यही पुग्थेँ, हातमा एउटा सानो फुल लिएर चिहानमाथि राख्थेँ र घन्टौँसम्म मौन बस्थेँ। मलाई लाग्थ्यो सायद कुनै दिन फेरि उसको मुस्कान हावासँगै फर्केर आउनेछ। एक दिन गाउँबाट आमाको चिठी आयो। त्यसमा लेखिएको थियो, बाबु धेरै वर्ष भयो, घर फर्क। त्यो चिठी पढ्दा मेरा आँखा रसाए। मैले महसुस गरेँ म भावनाको सम्झनामा बाँचेको थिएँ, तर आमाको जीवन पनि मेरो प्रतीक्षामै बितिरहेको थियो। शमशान नजिकको पुरानो गोदाम सफा गर्दा एउटा डायरी भेटियो। त्यो भावनाकै थियो। डायरीका पानाहरू पहेलिएका थिए। त्यहाँ लेखिएको थियो, मलाई जीवन धेरै मनपर्छ, अझै धेरै सपना देख्न बाँकी छ। त्यो वाक्य पढ्दा मेरो मुटु काप्यो। मृत्युले उसको शरीर रोकेको थियो, तर सपनाहरू अझै जीवित थिए। एक रात मुसलधारे पानी परिरहेको थियो। बिजुली चम्किँदा चिहानहरू क्षणभर उज्यालो हुन्थे। म भावनाको चिहान छेउमा बसेको थिएँ। अचानक एउटा पुरानो गीत सम्झिएँ। त्यही गीत जुन उसले डायरीमा मनपर्ने भनेर लेखेकी थिए। म बिस्तारै गुनगुनाउन थालेँ र वर्षाका थोपा आँसु जस्तै झरिरहे। डायरीका पानाहरू पढ्दै जाँदा मैले थाहा पाएँ, भावना शिक्षक बन्न चाहन्थे, गरिब बालबालिकालाई पढाउन चाहन्थे। त्यो रात मैले निर्णय गरेँ, यदि ऊ आफ्ना सपना पुरा गर्न सकिन भने म उसका सपनाहरूलाई जीवित राख्नेछु। मैले शमशानको जागिर छोडेँ। नजिकैका मजदुरका बालबालिकालाई पढाउन थाले। पहिलो दिन केवल 3 जना आए, तर केही महिनामै दर्जनौं बालबालिका आउन थाले। उनीहरूको हाँसोमा म भावनाको सपना देख्थे। वर्षौंको मेहनतपछि एउटा सानो विद्यालय बन्यो। विद्यालयको नाम थियो भावना स्मृति पाठशाला। उद्घाटनको दिन म धेरै रोएँ, किनकि त्यो मेरो होइन, एउटी अधुरी युवतीको सपनाको पुनर्जन्म थियो। धेरै वर्षपछि म गाउँ फर्किएँ। आमा बुढी भइसकेकी थिइन्। मलाई देख्ने बित्तिकै उनले अँगालो हालिन्। उनको काखमा टाउको राख्दा लाग्यो मैले संसारको सबैभन्दा सुरक्षित ठाउँ भेट्टाएँ। त्यो वर्षको अन्तिम पूर्णिमा थियो। म फेरि शमशान घाट पुगेँ। भावनाको चिहान पुरानो भइसकेको थियो, तर वरिपरि फुलहरू फुलेका थिए। मैले बिस्तारै भने, हेर, तिम्रो सपना अहिले सयौं बालबालिकाले पढिरहेका छन्। हावाले फुलहरू हल्लायो। म मुस्कुराएँ। मानिसहरू अझै सोध्छन्, तिम्रो जीवनको सबैभन्दा ठुलो प्रेम को थियो? म उत्तर दिन्छु, त्यो जसले मलाई आफ्नो होइन अरूको लागि बाँच्न सिकायो। प्रेम केवल साथ हुनु होइन, प्रेम त त्यो हो जसको सम्झनाले वर्षौं पछि पनि कसैको सपना जोगाइराख्न सकोस्। भावना मेरो जीवनमा केही समय मात्र आए। भावना मेरो जीवनमा केही समय मात्र थिए, तर उसले दिएको उज्यालोले मेरो सम्पूर्ण जीवन उज्यालो बनाइदियो। र आज पनि पूर्णिमाको रातमा चन्द्रमा हेर्दा लाग्छ, कतै टाढा ताराहरूको बीचमा एउटा मुस्कान अझै मलाई हेरिरहेकी छे। लाससङ्ग प्रेमको अन्त्य मृत्युमा भएन, त्यो अन्त्य भयो प्रेमलाई सेवा, सम्झना र त्यागमा। त्यो रात चन्द्रमा असाध्यै उज्यालो थियो। म भावनाको चिहान छेउमा बसेर आकाश हेरिरहेको थिएँ। हावाले चिहानमाथि राखेको एउटा सेतो फुल मेरो काखमा झारिदियो। मैले त्यो फुल छातीमा टाँसेँ। अनायास लाग्यो जस्तो कसैले टाढाबाट मेरो नाम उच्चारण गरिरहेको छ। भावना। ओठबाट आफै त्यो नाम निस्कियो। मलाई थाहा थियो ऊ फर्किने छैन, तर प्रेम कहिले काहीँ यति जिद्दी हुँदो रहेछ कि सत्यभन्दा पनि बलियो भएर बाँचिरहन्छ। त्यसपछि हरेक रात म एउटा पत्र लेख्न थालेँ। प्रिय भावना, आज फेरि धेरै सम्झिए तिमीलाई। आज फेरि चन्द्रमाले तिम्रो अनुहार झल्कायो। आज फेरि हावाले तिम्रो नाम ल्यायो। तर ती पत्र कहिल्यै कसैलाई पठाइएनन्। सबै पत्र चिहान मुनिको सानो बाकसमा थुप्रिँदै गए। एक रात सपनामा मैले भावनालाई देखेँ।
ऊ टाढा उभिएकी थिए, सेतो कुहिरोको बीच। आँखामा अनौठो उज्यालो थियो। ऊ केही बोलिनन्, केवल मुस्कुराइन् मात्र। त्यो मुस्कानमा हजारौं शब्द थिए। त्यो मुस्कानमा प्रेम पनि थियो र बिछोड पनि। मानिसहरू भन्थे समयले सबै घाउ निको पार्छ, तर मलाई लाग्थ्यो समयले घाउ निको पार्दैन, घाउसँगै बाँच्न सिकाउँछ। किनकि वर्षौं बिते पनि कुनै गीत सुन्दा, कुनै फुल फुल्दा, कुनै पूर्णिमा उदाउँदा म अझै भावनालाई सम्झन्थे। त्यो रात पूर्णिमाको थियो। शमशान घाटको सुनसान आँगनमा चन्द्रमाको उज्यालो खरानी माथि छरिएको थियो। म भावनाको चिहान छेउमा बसेर आकाश हेरिरहेको थिएँ। हातमा एउटा अधुरो पत्र थियो। प्रिय भावना, तिमीलाई भेटेको दिनदेखि मेरो जीवनले नयाँ अर्थ पाएको थियो। तिमीले केही बोलेकी थिएनौ, तर तिम्रो मौनताले मेरो सबै पीडा सुनेको थियो। पत्र पुरा गर्न सकिन। आँसुका थोपा कागजमाथि झरे, स्याही फैलियो, शब्दहरू धमिला भए, तर प्रेम अझै स्पष्ट थियो। दिनहरू बित्दै गए, तर मेरो ओठबाट भावना नाम हराएन। कहिले काहीँ काम गर्दै गर्दा, कहिले काहीँ निन्द्राबाट बिउझँदा, कहिले काहीँ चन्द्रमालाई हेर्दा त्यो नाम आफै निस्किन्थ्यो। मानौ मेरो मुटुले मेरो अनुमति बिना उसलाई सम्झिरहेको हो। चिहानको छेउमा एउटा पुरानो पिपलको रुख थियो। म प्राय त्यही बस्ने गर्थे। एक दिन मैले रुखको बोक्रामा सानो अक्षरले लेखेँ, भावना। त्यसपछि धेरै वर्षसम्म त्यो नाम रहिरह्यो। वर्षाले मेटाउन सकेन, घामले फिक्का बनाउन सकेन, ठ्याक्कै मेरो प्रेम जस्तै। कहिलेकाहीँ जीवनमा यस्ता मानिस आउँछन् जसलाई हामी छुन सक्दैनौँ, तर उनीहरूले हाम्रो आत्मालाई छोएका हुन्छन्। भावना त्यस्तै थिइन्। मसँग उनको कुनै स्मृति थिएन, न कुनै तस्बिर, न कुनै चिठी, न कुनै उपहार, तर हृदयभरि उनी नै थिइन्। त्यो वर्षाको रात थियो। म चिहान छेउमा बसेर पानी परिरहेको हेरिरहेको थिएँ। पानीका थोपा माटोमाथि खस्दा एउटा अनौठो गन्ध उठिरहेको थियो। मलाई लाग्यो प्रेम पनि यस्तै हुँदो रहेछ, देखिँदैन तर महसुस हुन्छ, छुन सकिँदैन तर बाँच्न सिकाउँछ। धेरै वर्षपछि जब मेरो कपाल सेतै भइसकेको थियो, म फेरि त्यही पुगेँ, त्यही चिहान, त्यही आकाश, त्यही चन्द्रमा। केवल फरक यति थियो, त्यो दिन मेरो आँखामा आँसु थिएनन्। म मुस्कुराइरहेको थिएँ, किनकि मैले बुझेको थिएँ केही प्रेमहरू साथका लागि होइनन्, तिनको काम जीवनलाई बदल्नु हो। भावना मेरो जीवनमा धेरै छोटो समय थिइन्, तर उनले मेरो सम्पूर्ण जीवन उज्यालो बनाइदिइन्। मैले चिहानमाथि एउटा सेतो फुल राखेँ, आकाशतिर हेरेँ र बिस्तारै भने, जहाँ भए पनि खुसी रहनु।
हावाले फुल हल्का हल्लायो, पिपलका पातहरू सुसाए र त्यो साँझ मलाई पहिलो पटक बिछोडमा पनि प्रेम बाँच्छ भन्ने विश्वास भयो। समय बगिरहेको थियो। शमशानमा हरेक दिन नयाँ चिताहरू जल्थे, नयाँ आँसुहरू बग्थे, नयाँ बिछोडहरू जन्मिन्थे। तर मेरो हृदयमा एउटा पुरानो नाम अझै बाँचेको थियो, भावना। म बुझ्न थालेको थिएँ, मृत्यु अन्त्य होइन, कसैलाई सम्झिरहन सक्नु पनि एउटा जीवन हो। एक दिन शमशान बाहिर एउटा बालक रोइरहेको भेटियो। उसको आमाको मृत्यु भएको रहेछ। म उसको छेउमा गएँ। उसले सोध्यो, मेरी आमा फेरि आउँछिन्? मेरो आँखाभरि आँसु भरियो। मैले भने, उहाँ फर्किनुहुन्न, तर तिम्रो सम्झनामा सधैँ बाँचिरहनुहुन्छ। त्यो उत्तर उसलाई भन्दा बढी मलाई आवश्यक थियो। त्यो रात चन्द्रमा असाध्यै सुन्दर थियो। भावनाको चिहान छेउमा बसेर आकाश हेर्दै थिएँ। मलाई लाग्यो, जीवनमा केही मानिसहरू चन्द्रमा जस्तै हुन्छन्, हाम्रो हातमा कहिल्यै पर्दैनन्, तर अन्धकारभरि उज्यालो छरिरहन्छन्। मैले धेरै वर्षपछि गाउँ जाने निर्णय गरेँ। रेलको झ्यालबाट बाहिर हेर्दा पुराना दिनहरू सम्झिएँ। आमाको काख, बाको मुस्कान, साना सपनाहरू। मुम्बई आउँदा म केवल एउटा केटो थिएँ। अब जीवनले धेरै कुरा सिकाइसकेको थियो। घर पुग्दा आमा ढोकामै उभिएकी थिइन्। मलाई देख्ने बित्तिकै अँगालो हालिन्। त्यो अँगालोमा मैले हराएका वर्षहरू भेट्टाएँ। आमाको काखमा टाउको राखेर म धेरै बेर रोएँ। सायद बाल्यकाल पहिलो पटक फर्किएको थियो। डायरीका केही बाँकी पानाहरू फेरि पढेँ। त्यहाँ लेखिएको थियो, यदि म कहिले शिक्षक बन्न सकिनँ भने मेरो सपना पुरा गरिदियोस्। त्यो रात म निदाउन सकिनँ। मनमा एउटै कुरा घुमिरह्यो, भावनाको सपना। मैले गाउँमा एउटा सानो पुस्तकालय खोल्ने निर्णय गरेँ। त्यहाँ गरिब बालबालिकाले निशुल्क पढ्न पाउने व्यवस्था गरियो। ढोकामा एउटा सानो बोर्ड राखियो, भावना स्मृति पुस्तकालय। त्यो नाम देख्दा मेरो मन भारी भयो, तर त्यही भारीपनमा एउटा अनौठो शान्ति पनि थियो। केही वर्षमै पुस्तकालय बालबालिकाले भरिन थाले। उनीहरूको हाँसोले त्यो ठाउँ उज्यालो बनायो। जब कुनै बच्चाले नयाँ किताब हातमा लिँदा मुस्कुराउँथ्यो, मलाई लाग्थ्यो कतै टाढाबाट भावना मुस्कुराइरहेकी छिन्। उमेर अब ढल्किसकेको थियो, शरीर कमजोर हुँदै थियो। एक दिन मैले अन्तिम पटक शमशान घाटमा जाने निर्णय गरेँ। त्यो ठाउँ उस्तै थियो। पिपलको रुख अझै उभिएको थियो। हावा उस्तै सुसाइरहेको थियो। तर यसपटक मनमा पीडा थिएन, केवल कृतज्ञता थियो। साँझ पर्दै गयो। चन्द्रमा बिस्तारै उदाउँदै थियो। म भावनाको चिहान छेउमा बसेँ। लामो सास फेरेँ र बिस्तारै भने, धन्यवाद।
धन्यवाद, किनकि तिमीले मलाई प्रेम सिकायौ। धन्यवाद, किनकि तिमीले बिछोड सहन सिकायौ। धन्यवाद, किनकि तिमीले अरूका सपनाका लागि बाँच्न सिकायौ। त्यो क्षण हावाले पिपलका पातहरू चलायो, आकाशभरि चन्द्रमाको उज्यालो फैलियो र मलाई लाग्यो, कहिलेकाहीँ प्रेमको अन्त्य भेटमा हुँदैन, कहिलेकाहीँ प्रेमको अन्त्य स्मृतिमा पनि हुँदैन। केही प्रेमहरू जीवनभरि यात्रासँगै हिँडिरहन्छन्। म मुस्कुराएँ, आँखा बन्द गरेँ र वर्षौंदेखि बोकेको एउटा पीडा अन्तत शान्त भयो। कसैलाई गुमाउनु दुःख हो, तर उसको सम्झनाले अरूको जीवन उज्यालो बनाउन सक्नु प्रेमको सबैभन्दा सुन्दर रूप हो। यो लघु उपन्यास तपाईँलाई कस्तो लाग्यो? साँच्चीकै यो उपन्यास वाचन गर्दै गर्दा, यो उपन्यास सुन्दै गर्दा र सुनाउँदै गर्दा एउटा छुट्टै संसारको अनुभूति भयो। हामीले दुई भौतिक शरीरमा देखिरहेको प्रेम, पढिरहेको प्रेमभन्दा फरक थियो यो प्रेम, जो सम्झनामा बाँचिरहन्छ, जसलाई साँचो मनले एउटा स्मृतिलाई प्रेम गरिरहन्छ, एउटा सम्झनालाई प्रेम गरिरहन्छ, जसको उपस्थिति साँच्चीकै भौतिक रूपमा हुँदैन। यो कथा सुनिरहँदा तपाईँलाई पनि फरक संसारको महसुस भयो होला, फरक प्रेमको महसुस भयो होला। सो कस्तो लाग्यो? मनमा लागेका कुरा तपाईँले हाम्रो कमेन्ट बक्समा भन्न सक्नुहुनेछ। वियोगान्तको भावनाजी पञ्चेश्वर 5 बैतडीका स्रष्टाले लेख्नु भएको यो लाससँगको प्रेम लघु उपन्यासलाई हामीले वाचन गर्यौं। उहाँको अघिल्लो कथा भावनासँग गहिरो प्रेम पनि हामीले वाचन गरिसकेका छौँ। धेरैले सकारात्मक रूपमा प्रतिक्रिया दिनुभएको छ र उहाँको कथा सुनेर अझै धेरै स्रष्टाहरूले मसँग पनि कथा छ है, म पनि पठाउन चाहन्छु अथवा तपाईँको आवाजमा सुन्न चाहन्छु भन्नुभएको छ। मेरो लागि योभन्दा ठुलो कुरा त के नै हुन सक्छ र धेरै स्रष्टाहरूले आफ्नो कथा पठाइराख्नु भएको छ। नातिनुहोला, धेरै स्रष्टाहरूको कथालाई पालै पालो वाचन गर्दा केही दिन ढिला हुन सक्छ, त्यसको लागि म क्षमा प्रार्थी छु। तर पनि सबैले एकअर्कालाई सपोर्ट गर्दै, एकअर्कालाई माया दिँदै हामी अगाडि बढ्दै जानेछौँ। तपाईँसँग पनि भएको आफ्नो रचनालाई पठाउन चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज अन्जुमा तपाईँले डाइरेक्ट मेसेज गर्न सक्नुहुनेछ। वियोगान्तको भावनाजीलाई धेरै धेरै धन्यवाद। तपाईँको यति सुन्दर सृजनालाई हामीले पढ्न पायौँ र सुनाउन पायौँ। बाँकी दिनमा पनि हामी यस्तै तपाईँको सृजना पढ्न, सुन्न र सुनाउन पाइयोस् भन्दै तपाईँको अबका साहित्य यात्राको लागि धेरै धेरै शुभकामना व्यक्त गर्दै तपाईँ सुन्नुहुने सबैलाई धेरै धेरै धन्यवाद र मनमा लागेका कुरा फेरि पनि कमेन्ट्स बक्समा लेख्नको लागि आग्रह गर्दै आजको लागि अन्जु बिदा हुन्छु। अर्को कथा लिएर आउँछु। त्यतिन्जेलसम्मको लागि भोइस अफ अन्जुलाई सब्सक्राइब गरेर हामीसँगै रहनुहोला है त। नमस्कार, बाई बाई।